एनसेल खरिद बिक्री सम्झौता स्वीकार गर्न नसकिने छानबिन समितिको निष्कर्ष। एनसेल सेयर खरिद बिक्रीको विषय एकदमै गम्भीर छ, प्रतिवेदनले सही निर्णय गर्न मद्दत गर्छ भन्दै प्रधानमन्त्री प्रचण्डको भनाई। जबजलाई लिएर एकीकृत समाजवादीमा भाँड भैलो झलनाथ भन्छन् त्याग्नुपर्छ, माधवको जवाफ पेन्टेड राइट हामीसँग छ। हामी सत्ताधारी हुँदा दुर्गा प्रसाई जननेता भएर निस्किए भन्दै झलनाथको टिप्पणी। हाम्रो पार्टीलाई समाप्त पार्ने कोही धरतीमा जन्मिएकै छैन भन्दै माधव नेपालको उद्घोष। बेरोजगारी बढाउन घोकन्ते शिक्षाले सहयोग गर्यो भन्दै शेखर कोइरालाको तर्क। दरबार हत्याकाण्डको फेरि छानबिन गर्ने प्रधानमन्त्री प्रचण्डको घोषणा। मधेसी दलितलाई छुट्टै आरक्षणका लागि पहल गर्ने गगन थापाको आश्वासन। गठबन्धनका नेतालाई रिझाउन ल्याइएको अध्यादेश नसच्याए संसदबाट फेल गराउने एमालेको चेतावनी। पूर्व राजालाई भेटेपछि दुर्गा प्रसाईले लेखे धैर्य गर्नुहोस्, देशले छिट्टै निकास पाउनेछ। स्वास्थ्य मन्त्री मोहनबहादुर बस्नेत भन्छन् अबको 5 वर्षमा नेपालमा डाक्टर र नर्स पाइँदैन। कृषि समितिमा टेबल ठोक्दै आर्जु राणामाथि खनिए प्रेम सुवाल। बीपी कोइरालाले पनि जनतासँग धारणा बुझेर काङ्ग्रेसको नीति बनाउनु भएको थियो भन्दै गोविन्द पोखरेलको भनाई। कलाकारले गलत सन्देश दिने विज्ञापन गर्न हुँदैन भन्दै अभिनेता भुवन केसीको भनाई। सञ्चालनमा आयो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको नयाँ आन्तरिक आगमन भवन। खाली चौरमा मन्त्रीको भाषण प्रकरण आयोजकलाई सोधियो स्पष्टीकरण। हेटौँडामा टिप्परले मोटरसाइकललाई ठक्कर दिँदा श्रीमानको मृत्यु, श्रीमती घाइते। बेलायतमा नेपालीलाई ठग्ने सूर्यकुमार नेम्वाङ बुबाको काजक्रिया गर्न आउँदा पाथरबाट पक्राउ। आजदेखि सरकारी कार्यालय 5 बजेसम्म खुल्ने। जुम्लाको तिला गाउँपालिकामा विवाहका लागि ओडाको सिफारिस अनिवार्य। सेयर बजार दोहोरो अङ्कले बढ्यो, कारोबार रकममा वृद्धि। युक्रेनमा सेनाले हतियार किन्दा 4 करोड डलर भ्रष्टाचार भएको खुलासा, 5 जना परे पक्राउ। र भारतको दिल्लीमा आगलागी हुँदा 400 गाडी जलेर नष्ट। दर्शकबिन नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ क्विक खबर। आज मिति 2080 साल माघ 16 गते मंगलबार, इस्वी सम्वत 2024 जनवरी 30 तारिक। आज माघ कृष्ण चतुर्थी शहीद दिवस पनि रहेको छ। देश विदेशमा घटेका घटना, राजनीतिक खबर लगायतका महत्त्वपूर्ण अपडेट लिएर सदाझैँ आज पनि यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। आउनुहोस् आजको समाचार सुरु गरौँ एनसेलको सेयर खरिद बिक्री प्रकरणको प्रसङ्गबाट। एनसेलको सेयर खरिद बिक्री प्रकरणबारे छानबिन गर्न बनेको समितिले उक्त बिक्री स्वतन्त्र र सहज ढङ्गले गरिएको मान्न नसकिने निष्कर्ष निकालेको छ। समितिका संयोजक टङ्कमणि शर्मा दङ्गालले सम्झौताका शर्तहरू हेर्दा कानुन सम्मत नभएको बताए। यो खरिद सम्झौता यथास्थितिमा स्वीकार गर्न सकिने अवस्था नदेखिएको समितिको निष्कर्ष भएको दङ्गालले बताए। एनसेलले नेपालमा व्यवसाय गरेदेखि 1 खर्बभन्दा बढी नाफा कमाएको समितिको अध्ययनले देखिएको उनले बताए। त्यस्तै करिब 85 अर्ब रुपियाँभन्दा बढीको एनसेलले बुझाउनु पर्ने दायित्वबारे विभिन्न अदालतमा मुद्दा रहेको पनि समितिले निष्कर्ष निकालेको उनले बताए। त्यस्तै वैधानिक अपेक्षाको उल्लङ्घन भएको बारे सरकार विरुद्ध एजिएटाले लगाएको आरोप पनि प्रमाणित हुन नसकेको संयोजक शर्माले बताए। बिक्रीकर्ता हाबी नभई खरिदकर्ता स्वाभाविक भन्दा बढी हाबी भएको, सेयर बिक्रीकर्ताले नै बिक्री गरेको, लामो समयभन्दा लाभांश लिने विषय, कम्पनीको सेयर पनि लामो समयसम्म पुरानै कम्पनीमा रहने, मुनाफा पनि वर्षौंसम्म एजिएटाले लैजाने जस्ता शर्तहरू, कम्पनीको ऋण तथा दायित्व पनि बिक्रीकर्ताले बेहोर्नु पर्ने जस्ता विषयहरू स्वाभाविक मान्न सकिएन उनले बताए। एजिएटाले विज्ञप्ति मार्फत सार्वजनिक गरेको सेयर कारोबारको व्यावसायिक मूल्य र सम्झौताका शर्तहरू स्वाभाविक नदेखिएको, कानुन बमोजिम खरिद बिक्रीकर्ताले निवेदन दिनुपर्नेमा हालसम्म पनि नदिएको, सेयर खरिद बिक्रीका लागि स्वीकृति लिनुपर्नेमा नलिएको, प्राविधिक व्यावसायिक र व्यवस्थापकीय पुष्टि हुने कागजात समेत पेश नभएको, कम्पनीको वित्तीय क्षमता पनि असफल नदेखिएकोले यो कारोबार यथास्थितिमा स्वीकार्न सकिँदैन उनले भने। नेकपा एस पार्टीका अध्यक्ष माधव कुमार नेपाल र झलनाथ खनालबीच मदन भण्डारीद्वारा प्रतिपादित सिद्धान्त जनताको बहुदलीय जनवाद जबजलाई लिएर विवाद सुरु भएको छ। सोमबार पार्टीको केन्द्रीय परिषदको बैठकलाई सम्बोधन गर्दै सम्मानित नेता खनालले जबज त्याग्नुपर्ने धारणा राखे। त्यसपछि लगत्तै बैठकलाई सम्बोधन गरेका अध्यक्ष नेपालले कुनै पनि हालतमा जबज त्याग्न नसकिने बताए। जबजको पेन्टेड राइट नै आफूहरूसँग रहेको धारणा उनले राखे। कहिले हामी जबज भन्छौँ, कहिले हामी समाजवाद पनि भन्छौँ, कता जाने त जबजै तपाईँ भन्नुहुन्छ भने त ठुलो जबजतिर किन नजाने भन्छन् नि मान्छेले। ठुलो जबज त एमाले छ, हामीले जबज भन्ने हो भने हामीले भनेको सुन्ने भन्दा उता केपीले भनेको बर्दाश्त हुन्छ, त्यो खतरा हुन्छ, हामी क्लियर हुनुपर्छ।
अनि मात्र हामी समाजवादको बाटोमा जान्छौँ। जबजको बारेमा किन लेनिनले जबज मान्नु भएन, यसमा बहस गरौँ। यी कुराहरूमा गहन ढङ्गले अध्ययन गर्न म आग्रह गर्न चाहन्छु, नेता खनालले भने। नेता खनालको उक्त भनाइको जवाफ दिँदै अध्यक्ष नेपालले भने, जनताको बहुदलीय जनवादले हाम्रो पार्टीलाई नयाँ उचाइमा पुर्याएको छ। यसलाई हामीले छोड्यौँ भने यो पार्टीले आफ्नो इतिहास गुमाउनेछ, यो पार्टीको पहिचान समाप्त हुनेछ। 2059 सालमा पाँचौँ महाधिवेशन गर्दा निकै बहस गरेका थियौँ। यसको आवश्यकता र महत्त्वका बारेमा परिचर्चा भएको थियो। यो काम नलाग्ने कुरा हो भनेर पनि बहस भएको थियो। तर व्यवहारले देखायो, जबज अवलम्बन गरेपछि हाम्रो पार्टीले विश्वको कम्युनिस्ट आन्दोलनमा एउटा नयाँ सन्देश दियो। समाजवादमा जाँदाखेरि समाजवादी क्रान्ति अवलम्बन गर्दाखेरि, समाजवादमा जाँदाखेरि समाजवादी क्रान्ति अवलम्बन गर्दाखेरि जनताको बहुदलीय जनतावादलाई त्याग्न सकिँदैन। त्याग्नुको मतलब एक दलीय तानाशाहीमा जानु हो। हाम्रो बहुदलीय प्रतिस्पर्धाको वकालत गर्छौँ, त्यसको पेटेन्ट राइट हामीसँग छ। नेकपा एसका नेता झलनाथ खनालले आफूहरू सत्ताधारी पार्टी हुँदा दुर्गा प्रसाई जननेता भएर निस्किएको टिप्पणी गरेका छन्। केन्द्रीय परिषदको बैठकलाई सम्बोधन गर्दै जनतामा आक्रोश बढ्न थालेको बताए। उनले भने, जनताको विरोध मात्रै होइन, अहिले आक्रोश बढ्न थालेको छ। ती दुर्गा प्रसाई भन्नेले नेतृत्व गर्दा 10-12 हजार मान्छे निस्किए, लाजमर्दो उनै पो जननेता भइदिए। त्यो ठाउँमा कम्युनिस्ट पार्टी हुनुपर्ने हो कि होइन? मिटर ब्याजीहरू 11 दिन हिँडेर आएर राजधानीमा हडताल गरे। खोइ कम्युनिस्ट पार्टी त्यहाँ? हामी त्यो वर्गको पार्टी हौँ, तर हामी सत्ताधारी पार्टी भयौँ। सत्ताधारी पार्टी त्यसरी जान नमिल्ने। उनले कम्युनिस्ट आन्दोलनमा भएको कमजोरीलाई सच्याएर पुनर्गठित पार्टीको रूपमा अगाडि बढाउनु पर्ने बताए। नेकपा एसका अध्यक्ष माधव कुमार नेपालले पार्टीलाई समाप्त पार्ने कोसिस भइरहेको बताएका छन्। केन्द्रीय परिषदको सोमबारको बैठकमा उनले पार्टी गठन गर्दा वैधानिकता दिन सकिन्छ कि सकिँदैन भन्ने निश्चित हुन नसकेको अवस्थाबाट अघि बढेको सुनाए। उनले पार्टीलाई समाप्त पार्ने माइकलाल धरतीमा नजन्मिएको पनि जिकिर गरे। होसियारपूर्वक ती कदम नचालेको भए हाम्रो पार्टीलाई सडकमा फालिदिने थिए। अहिले पनि कोसिस भइरहेको छ यो पार्टीको अस्तित्वलाई समाप्त पारिदिने, उनले भने, तर यस धरतीमा समाप्त पार्ने कुनै माइकलाल जन्मिएको छैन। अध्यक्ष नेपालले प्रतिगामी शक्तिहरूले टाउको उठाइरहेको पनि बताएका छन्। सत्तारूढ दल नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले नेपालको परम्परागत घोकन्ते शैक्षिक प्रणालीले बेरोजगारी बढाइरहेको बताएका छन्। सोमबार शैलजा आचार्य स्मृति पोलिटेक्निकको 22औं वार्षिक उत्सव तथा अभिभावक दिवसको अवसरमा मोरङमा आयोजित कार्यक्रममा बोल्दै उनले रटेर मात्रै नहुने बताए। नेता कोइरालाले केवल शब्द रट्नाले मात्रै देश नबन्ने भन्दै विकासका लागि प्राविधिक जनशक्ति आवश्यकता रहेको बताए। उनले कृषि, पशुपालन, पर्यटन, स्वास्थ्यका क्षेत्रमा प्राविधिक जनशक्ति उत्पादनमा राज्यले ध्यान दिनुपर्ने बताए। अहिलेको समयमा केवल किताबी ज्ञानले मात्रै न व्यक्तिको जीवन चल्छ न देश उन्नतिको बाटोमा जान्छ। जबसम्म राज्यले युवालाई व्यावसायिक शिक्षा दिन सक्दैन र उद्यमशील बनाउन सक्दैन तबसम्म देश समृद्धिको बाटोमा जान सक्दैन, उनले भने। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 2058 सालमा भएको दरबार हत्याकाण्डको छानबिन हुने बताएका छन्। सोमबार दिउँसो 12को सिमारा विमानस्थलमा सञ्चारकर्मीसँगको कुराकानीमा प्रधानमन्त्रीले सो कुरा बताएका हुन्। प्रधानमन्त्रीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रले सबैलाई स्वतन्त्रतापूर्वक अधिकार दिए पनि व्यवस्थाका विरुद्ध उभिने र षड्यन्त्रपूर्ण गतिविधि गर्ने अधिकार कसैलाई नभएको स्पष्ट पारे। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले पार्टीभित्र मधेसी दलितका लागि छुट्टै आरक्षण गर्न पहल गर्ने बताएका छन्। सिराहाको भगवानपुरमा भएको संवाद यात्रा सभामा महासमिति सदस्य सिर्चन पासवानले दलितको कोटामा पहाडी दलितले मात्रै आरक्षण पाइरहेको कुरा उठाएपछि महामन्त्री थापाले उक्त कुरा बताएका हुन्। पार्टीभित्र निर्णय गर्दा ध्यान नपुगेर यस्तो भएको हो। संवाद यात्रापछि पार्टीको महासमिति बैठकमा आवाज उठाउनेछु, पासवानको प्रश्नको जवाफ दिँदै थापाले भने, हामीले दलित समुदायको आरक्षण व्यवस्था गर्यौं, तर अहिले पार्टीको केन्द्रीय सदस्यमा पहाडीले दलित समुदायले मात्रै पाएको देखिन्छ। यसका विषयमा पार्टी गम्भीर हुनुपर्छ, नेताहरूको निर्णयले यो सच्चिने उनले बताए। अहिले बजेट बनाउने समय छ, यसपालि मधेसको किसानको अन्य ठाउँको बजेट काटेर भए पनि उचित व्यवस्था गर्छौं, थापाले भने। बजेट बनाउन अघि पार्टीभित्र व्यापक छलफल गर्छौं। कोशी प्रदेशमा सत्ता गठबन्धनमा आबद्ध दलका नेताहरूलाई थप सुविधा दिने गरी जारी गरेको अध्यादेश फिर्ता लिन प्रमुख प्रतिपक्षी दल नेकपा एमाले माग गरेको छ। सोमबार एमाले कोशी प्रदेश संसदीय दलले पत्रकार सम्मेलन गर्दै एमाले कोशी प्रदेश संसदीय दलका प्रमुख सचेतक रेवती रमण भण्डारीले गठबन्धन दलका नेताहरूलाई खुसी पार्न ल्याएको अध्यादेश फिर्ता नलिए संसदबाट निष्क्रिय पार्नेसम्मको चेतावनी दिएका छन्। एमालेका प्रमुख सचेतक रेवती रमण भण्डारीले तत्काल फिर्ता नलिए अध्यादेश फेल गराउन बाध्य हुने बताए। प्रदेशमा एकजना मात्रै सांसद भएको पार्टीलाई पनि गाडी सुविधा दिन सक्ने गरी ऐन संशोधन गर्नु आपत्तिजनक रहेको उनले बताए। अन्य प्रदेशमा नभएको अभ्यास प्रदेशमा अध्यादेश मार्फत गरिएको उनको गुनासो छ।
व्यवसायी तथा अभियन्ता दुर्गा प्रसाईले पूर्व राजा ज्ञानेन्द्र शाहसँग भेटवार्ता गरेका छन्। प्रसाईले हिजो पूर्व राजा ज्ञानेन्द्रसँग भेटेपछि देशले छिट्टै निकास पाउने बताएका हुन्। उनले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, श्री 5 महाराज धीराज सरकारसँगको अर्थपूर्ण भेट। लघुवित्त सहकारी बैङ्कबाट पीडित नागरिकहरूले र भ्रष्ट नेताबाट प्रताडित देशले छिट्टै निकास पाउनेछ, धैर्य गर्नुहोला। आइतबार मात्रै प्रसाईले अभिनेत्री मनिषा कोइरालासँग भेटवार्ता गरेका थिए। काठमाडौँमा एक चरण कडा आन्दोलन गरेर सुस्ताइरहेका दुर्गा प्रसाई मनिषासँगको भेटपछि पूर्व राजासँग भेटवार्ता गरेका हुन्। स्वास्थ्य मन्त्री मोहनबहादुर बस्नेतले अबको 5 वर्षमा नेपालमा चिकित्सक पाउन कठिन हुने बताएका छन्। सोमबार शहीद गङ्गालाल राष्ट्रिय हृदय रोग केन्द्रको 28औं वार्षिक उत्सव समारोहलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले आफूले हेर्दा 5 वर्षपछि नेपालमा डाक्टर र नर्स पाउने अवस्था नरहेको जिकिर गरे। उनले नेपालको शिक्षा नीतिमा केही कमी कमजोरी रहेको पनि औँल्याएका छन्। उनले कमी कमजोरीलाई हटाएर अघि बढ्न आवश्यक रहेको बताए। उनले जनसङ्ख्या बढिरहेको सन्दर्भमा स्वास्थ्यकर्मीलाई पनि बढ्दै जान आवश्यक रहेको बताए। उनले देशमा कामै नपाउने अवस्था रहेको औँल्याएका छन्। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवाल कृषि सहकारी तथा प्राकृतिक स्रोत समिति सभापति आरजु राणामाथि आक्रोशित बनेका छन्। सोमबार कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठक थियो। बैठकमा खाद्य स्वच्छता विधेयकको संशोधनकर्ता सांसदहरूसँग छलफल गर्ने कार्यसूची रहेको थियो। सोही अनुरूप संशोधनकर्ता सांसदहरूलाई बोलाइएको थियो भने उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजाल समेत उपस्थित थिए। आफ्नो संशोधन राखिरहेको बेलामा समिति सभापति आरजु राणाले पोइन्ट टु the point गरिदिनुहोस् भनेर सांसद सुवाललाई आग्रह गर्न साथ सांसद सुवाल सभापतिमाथि खनिएका हुन्। सभापतिले त्यसो भन्न साथ सांसद सुवालले तपाईँहरूलाई घोचेको कुरा मन पर्दैन, तपाईँहरू त सिंहदरबार कब्जा गर्न पाए हुन्छ नि भनी प्रतिवाद गरेका थिए। उनले सभापति राणालाई बीपी कोइरालालाई बीपी प्रतिष्ठान बेचेको र भ्रष्टाचारको अखडा बनाएको पनि आरोप लगाए। उनले सभापतिलाई ठूलो कुरा नगर्न भन्दै कुन कुन प्रधानमन्त्रीको पालामा कसले भ्रष्टाचार गरेको हो भन्ने कुरा पनि आफूहरूलाई सबै थाहा पाएको बताएका थिए। आक्रोशित हुँदै टेबल ठोकेका सांसद सुवाल सभापतिसँगको केही बेरको सवाल जवाफपछि शान्त हुँदै पुनः आफ्नो संशोधनका बुँदा राखेका थिए। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य डाक्टर गोविन्द पोखरेलले काङ्ग्रेसले सुरु गरेको समुदायमा काङ्ग्रेस अभियानमा भुइँ मान्छेका कुरा सुनिने बताएका छन्। चितवनमा सोमबार सञ्चारकर्मीसँग कुरा गर्दै उनले यो अभियानमा नेताको भाषण सुन्ने नभएर जनताका कुरा सुन्ने बताएका हुन्। गाउँ गाउँमा पुगेर आम नागरिकको धारणा लिएर पार्टीले नीति बनाउने उनको भनाइ छ। बीपी कोइरालाले जनतासँग धारणा बुझेर नीति बनाएको भन्दै नेता पोखरेलले अहिलेको परिवेश अनुसार काङ्ग्रेस अघि बढ्नलाई अभियान सार्थक हुने दावी गरे। बसाइसराई, प्रविधिको हस्तक्षेप, अन्तर्राष्ट्रिय ज्ञान लगायतका कारण परिवेश फेरिएको छ। उनले भने सोही अनुसार अघि बढ्न अभियान गरिएको हो। चलचित्र विकास बोर्डका अध्यक्ष भुवन केसीले कलाकारहरूले विज्ञापनमा काम गर्दा सहज हुनुपर्ने बताएका छन्। सोमबार काठमाडौँमा भएको विज्ञापनमा कलाकारको भूमिका विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। उनले कलाकारहरूले कुन सामग्रीको विज्ञापन गर्ने र के को नगर्ने भन्ने कुरामा धेरै सजग हुन जरुरी रहेको बताए। उनले मदिरा चुरोट लगायतका विज्ञापन कलाकारले गर्न नहुने बताए। उनले गलत सन्देश दिने विज्ञापन गर्न नहुने बताए। उनले कलाकारहरूले सामाजिक कामका विज्ञापनहरू निशुल्क गर्नुपर्ने बताए। विज्ञापनदाताहरूले पनि कुन उत्पादनको विज्ञापन गराउने र कुनको नगराउने भन्नेमा धेरै सतर्क हुन जरुरी रहेको बताए। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले आन्तरिक टर्मिनल अर्थात् डोमेस्टिक अराइभल सञ्चालनमा ल्याएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले करिब 6.5 करोड रुपियाँ लागतमा निर्माण गरिएको नयाँ आन्तरिक आगमन भवन सञ्चालनमा ल्याएको हो। यसअघि आन्तरिक टर्मिनलभित्रै आगमन अराइभल र प्रस्थान डिपार्चर सञ्चालनमा थियो। नयाँ आन्तरिक आगमनमा एउटा मात्रै बेल्ट सञ्चालन गरिएको र दोस्रो बेल्ट पनि छिट्टै सञ्चालनमा ल्याइने विमानस्थलले जनाएको छ। नयाँ आगमन स्थलबाट प्रति घण्टा 400 यात्रुलाई सेवा प्रदान गर्न सकिने विमानस्थलका प्रवक्ता सुभाष शाहले जानकारी दिए। मकवानपुरको हेटौँडा महानगरपालिका 17 गैरी गाउँमा टिप्परको ठक्करबाट एकजनाको मृत्यु भएको छ। सालक पार्कबाट चौघडातर्फ आइरहेको ना 26 प 4425 नम्बरको मोटरसाइकललाई चौघडाबाट गइरहेको मध्य प्रदेश 03001 ख 7903 नम्बरको टिप्परले ठक्कर दिँदा मोटरसाइकल चालकको घटनास्थलमै मृत्यु भएको हो। मृत्यु हुनेमा हेटौँडा 16 जुरेथुम बस्ने हरि पनेरू रहेको प्रहरीले जनाएको छ। दुर्घटनामा पनेरूकी पत्नी अर्चना घाइते भएकी छन्। उनलाई उपचारका लागि हेटौँडा ल्याइएको प्रहरीले जनाएको छ। बेलायतमा नेपालीलाई लाखौं रुपियाँ ठगी गरेको आरोपमा सूर्यकुमार नेमाङ पाथरबाट पक्राउ परेका छन्। उनी नेपाल आएको सूचना पाएपछि काठमाडौँ प्रहरीले पाथर प्रहरीको समन्वयमा उनलाई पक्राउ गरेको हो। उनलाई अनुसन्धानका लागि काठमाडौँ ल्याइएको काठमाडौँ प्रहरी परिसरका एक अधिकृतले जानकारी दिए। स्रोतका अनुसार बुबाको निधनपछि काजक्रिया गर्न उनी केही समय नेपाल आएर पाथर स्थित घर पुगेका थिए।
उनले काजक्रिया गरिसकेपछि प्रहरीले नियन्त्रणमा लिएको बुझिएको छ। नेमाङले आफूलाई इमिग्रेसन एडभाइजर परिचय दिँदै भूतपूर्व गोर्खा सैनिकसँग करोडौं रुपियाँ ठगी गरेको आरोप लागेको छ। केही समयअघि नेमाङ विरुद्ध पीडितले काठमाडौँ प्रहरीमा उजुरी दिएका थिए। गत पुस 24 गते नेमाङ विरुद्ध पाँचथरकै एक 32 वर्षीय महिलाले नेमाङ विरुद्ध जाहेरी दिएकी थिइन्। जुम्लाको तिला गाउँपालिकाले विवाहका लागि वडाको सिफारिस लिनुपर्ने अनिवार्य गरेको छ। गाउँपालिकामा बालविवाहको दर बढ्न थालेपछि पालिकाले वडाको सिफारिस अनिवार्य गरेको हो। कानुनी रूपमा विवाहका लागि 20 वर्ष अनिवार्य गरिएको छ। 213 घरधुरी रहेको वडा नम्बर 6 मा सिफारिस अनिवार्य गरेपछि वैशाख यता 5 जनाले विवाहका लागि सिफारिस लिएका छन्। सिफारिस लिन आउनेले अनिवार्य रूपमा जन्मदर्ता प्रमाणपत्र निवेदन साथ पेश गर्नुपर्नेछ। सोमबार पनि शेयर बजार दोहोरो अङ्कले बढेको छ। आइतबार 10.37 अङ्कले बढेको शेयर बजार परिसूचक नेप्से सोमबार 10.26 अङ्कले बढेर 2104.72 अङ्कमा पुगेको छ। सोमबार बैंकिङ, लघुवित्त र निर्वीजन बिमा बाहेकका समूहको शेयर सामान्य बढेको छ। युक्रेनको सुरक्षा सेवाले सेनाले हतियार खरिद गर्दा 4 करोड डलर भ्रष्टाचार भएको खुलासा गरेको बताइएको छ। भ्रष्टाचारको आरोपमा रक्षा मन्त्रालयका 5 जना वरिष्ठ व्यक्ति र एकजना हतियार आपूर्तिकर्तामाथि अनुसन्धान भइरहेको सुरक्षा सेवाले बताएको छ। सन् 2022मा 1 लाखवटा मोटार गोलाहरूको लागि भएको सम्झौतामा अग्रिम भुक्तानी गरिएको थियो। केही रकम विदेशमा स्थानान्तरण पनि गरिएको थियो, तर निकै कम मात्रामा हतियार भित्रिएको सुरक्षा सेवाले जनाएको छ। एकजना आरोपीलाई युक्रेन छाड्दै गर्दा पक्राउ गरिएको बीबीसीले जनाएको छ। भारतको राजधानी दिल्लीमा सोमबार भएको भीषण आगलागीमा 400 भन्दा बढी निजी सवारी साधन जलेर नष्ट भएका छन्। उत्तरी दिल्लीको वजिराबाद प्रहरी स्टेसनको एउटा भण्डारमा आगलागी भएको स्थानीय अग्निसेवा विभागले जनाएको छ। आगलागी हुँदा गाडीहरू गोदाममा थिए। आगो निभाउन दमकललाई 2 घण्टा लागेको थियो। आगलागीमा नष्ट भएका सवारी साधनलाई स्थानीय प्रहरीले ट्राफिक नियम उल्लङ्घन गरेको र सडक दुर्घटनामा संलग्न रहेको भन्दै नियन्त्रणमा लिएको बुझिएको छ। यस्तै ताजा अपडेटको लागि क्विक खबर हेर्दै गर्नुहोला। धन्यवाद।